गोल संख्या 0।
म परदेश र हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र आज विशेष गरी आजको यस दिनमा है, आज आइतबारको दिन, अनि म अनि मेरो छोरा हामी रिसियाट गइरहेको छौँ। मैले रिसियाट कति दिन तपाईँहरूलाई मैले है एउटा फुटबलको जुन एउटा भिडियोहरू तपाईँहरूलाई मैले दिइरहेको थिएँ है, अनि आज पनि हामी त्यहाँ गइरहेको छौँ। आज चाहिँ त्यहाँको अन्तिम खेल है, त्यहाँनिर म्याच आजको अन्तिम खेल हो, फाइनल खेल। अनि आज म त्यहाँ गइरहेको छु। आशा छ तपाईँहरूले यसलाई पनि धेरै नै माया सपोर्ट गराइदिनुहुन्छ। र आजको म्याच छन् सिक्किम भर्सेस अस्ति मङ्पु लाब्दा माझमा भइरहेको छ है। I hope आज पनि एकदम रमाइलो हुनेछ। ल त साथी, हामी 1 बजी गएर रिसियाटमै भेट्नेछौँ है। गाइस, अब चाहिँ माथि पुगिसकेको छु म है रिसियाटमा। अब चाहिँ केही क्षणमा आजको म्याच सुरु हुन लागिरहेको छ। म अनि मेरो साथी छौँ यहाँनिर है। आज चाहिँ हामी यहाँ क्यामेराद्वारा पनि हामी सुट गर्नेछौँ आजको है म्याच।
र हामीले आजका हाम्रा सम्पूर्ण अतिथिहरूलाई माल्यर्पणको साथमा उहाँहरूलाई स्वागत यस मैदानमा स्वागत जनाउँदैछौँ।
ल साथीले, र आज चाहिँ म यहाँ ब्याक साइड बसेको छु है।
देखिरहनु भएको छ पिङ्क जर्सीमा सोरेङ फुटबल एकाडेमी अनि ग्रिन जर्सीमा मङ्पु लाब्दा फुटबल क्लब। जोरदार ताली लगाउनेछ हाम्रो आजको खेलहरूको निम्ति।
स्ट्रेचेबल बस्ने छ है।
गरिदिउँ। यसलाई त एडिट गरेर अहिले काट्दा भइहाल्यो नि।
यस फाइनल खेल तपाईँले देखिरहनु भएको छ, ग्रिन जर्सीमा मङ्पु लाब्दा अनि पिङ्क जर्सीमा सोरेङ फुटबल एकाडेमी। र आजका मेन अफिसियल्समा हुनुहुन्छ श्री पवन तामाङ, मुकुल राई अनि नरेन मुखिया। गोल जजमा हुनुहुन्छ अप्सन तामाङ अनि विशेष राई।
यस बललाई प्रहार गर्दैछन् जर्सी नम्बर 9। गोल संख्या 0।
अतिथिहरूमा विवेक राईलाई पनि हामी भित्र भोलिन्टियर लिइदिने निवेदन गर्दछौँ।
र दर्शकवृन्द, सोरेङको पक्षमा एक गोल भइसकेको छ। सिक्किम र पहिलो हाफको प्राय 20 मिनटको समाप्ति भइसकेको छ र अहिलेसम्म खेलको परिणाम सोरेङ एक गोलले अघि रहेको छ।
फेरि पनि सोरेङको खुट्टामा आएको छ र जर्सी नम्बर मा विनर दललाई नगद रुपियाँ 30,000 सहित ट्रफी प्रदान गरिनेछ भने उपविजेता दललाई नगद रुपियाँ 20,000 सहित ट्रफी प्रदान। र फेरि पनि खुबै सुन्दर सट गर्दै जर्सी नम्बर 8 यस सुनौलो मौका पाएको छ। फेरि पनि खुबै सुन्दर गोल र यो दोस्रो गोल जर्सी नम्बर 9 लक्ष्मी तामाङ र जसले खुबै छ र लाब्दाका खेलाडीले पनि खुबै कोसिस गरिरहेका छन् गोल गर्नका निम्ति। सोरेङको पक्षमा यस तेस्रो गोल गर्ने खेलाडी जर्सी नम्बर 23 सिमरन गुरुङ
गोल गर्न पाएन नि।
र लाब्दाको यस पहिलो प्रयास गोल गर्ने।
ढिलो छ ढिलो ला।
र दर्शकवृन्द, रेफ्रीद्वारा लामो सिटी बजाउँदै मध्यान्तरको घोषणा र अहिले
उयो फुक्दा फुक त।
हाल न हौ लाब्दा एउटा मजाको। दामी छ त अन्त, दामी हो।
र जसलाई जर्सी नम्बर 3 ले प्रहार गर्न तत्पर भइसकेका छन्। र खुबै सुन्दर गोल। र दर्शकवृन्द, अहिलेसम्मको खेलको परिणाम रहेको छ सोरेङको
त्यसो गर्नु हुँदैन।
र रेफ्रीद्वारा फाउल। र फेरि पनि सुन्दर गोल जर्सी नम्बर 23। र दर्शकवृन्द, आजको र जर्सी नम्बर 7 मैदानमा प्रवेश गरेका छन् भने जर्सी नम्बर 4 मैदानदेखि बाहिरिएका छन्।
हुन्छ त अन्त।
सोरेङ 5 गोलले अघि रहेका छन् भने लाब्दाको पक्षमा कुनै गोल भएको छैन।
यो भनेको डुब्लिन्छ अन्त। यो भनेको डुब्लिन्छ अन्त।
र फेरि खुबै सुन्दर गोल जर्सी नम्बर र यो छैटौँ गोल भएको छ सोरेङको पक्षमा।
मेरो 7 नम्बर छ।
र यस आठौँ गोल गर्ने खेलाडी जर्सी नम्बर 8 मुस्कान सुब्बा।
भाइचुङ स्टेडियममा नेपालतिर खेल्ने होला। ए म उयो पाल्जोर स्टेडियममा।
बोलेको उता पटेका पुरै पर्खिसक्यो होला सोरेङमा फेरि।
सोरेङका खेलाडीमाझ केही फेरबदल। र अहिले जर्सी नम्बर 23 मैदानदेखि बाहिरका छन् भने उहाँको स्थानमा जर्सी नम्बर 11 मैदानमा प्रवेश गरेका छन्।
भइदिएर म सानो सानो सानो
खेलको परिणाम सोरेङको पक्षमा 6 गोल भइसकेको छ र फेरि पनि गोलीलाई अगाडि बढाइरहेका छन् सोरेङका खेलाडी जर्सी नम्बर 9 र उहाँले पास गर्छ जर्सी नम्बर 11लाई।
हाल्छ।
र फेरि पनि उनले सातौँ गोल भएको छ लक्ष्मी तामाङ। र अहिलेसम्म खेलको परिणाम सोरेङ 7 गोलले अघि रहेका छन्। खेल छ र आजको यस अन्तिम खेल सोरेङ बनाम लाब्दा माझ खेल अझसम्म चलिरहेको छ र अहिलेसम्म खेलको परिणाम सोरेङको पक्षमा 7 गोल भइसकेको छ भने फेरि पनि जर्सी नम्बर 9ले गोलीलाई अगाडि बढाएर लाँदैछ
नम्बर
र जर्सी नम्बर 19 द्वारा प्रहार
जहाँ पनि तिनीहरूको मात्रै हुन्छ त अन्त।
र जर्सी नम्बर 9 प्रहार गर्न तत्पर भइसकेका छन् र खुबै सुन्दर सर्ट र खुबै सुन्दर सर्ट राखिएको छ।
राम्रो हो, राम्रो हो।
र अहिले लाब्दाको पक्षमा गोल गर्ने खेलाडी जर्सी नम्बर 9 र खुबै सुन्दर ढङ्गले गोलकिपरले यस गोललाई सजिलै रूपले समातेका छन् र गोललाई फेरि अगाडि भएको छ सोरेङको पक्षमा। र जर्सी नम्बर 19 प्रहार गोलीलाई गोलकिपर रोक्न सफल। र रेफ्रीद्वारा खेलको समाप्तिको घोषणा र आजको यस खेलमा सोरेङ 7 गोलले विजयी भएका छन् भने लाब्दाको पक्षमा।